प्रदेश र स्थानीय तहले संघीयता सञ्चालनमा केन्द्र सरकारले सहयोगी भूमिका नखेलेको आरोप लगाइरहँदा कर्मचारी समायोजनको काम निकै पेचिलो बनेको छ। सरकारले यो विषयको टुंगो कसरी लगाउँदैछ त? यसै विषयमा केन्द्रित रहेर सहकर्मी डीपी उपाध्यायले संघीय मामिला तथा सामान्य प्रशासनमन्त्री लालबाबु पण्डितसँग कुराकानी गरेका छन्।
कर्मचारी समायोजनका लागि आवेदन दिने समय सकिन लाग्यो, कतिले दिए, के छ सरकारको तयारी? अब
74,114 जनाले इन्ट्री गरिसकेका छन्। भोलिसम्म म्याद छ र मलाई लाग्छ 98% जतिले आवेदन दिन्छन्। जुन अनलाइन सिस्टम छ त्यस अन्तर्गत उहाँहरू सहभागी बन्नुहुन्छ।
कति अपेक्षा थियो तपाईँहरूको?
मेरो चाहिँ अपेक्षा चाहिँ 90% माथि नाग्छ भन्ने थियो, तर मैले अपेक्षा गरेको भन्दा पनि बढी प्रोत्साहित भएरै आउनु भएको छ भन्ने मलाई विश्वास छ।
सङ्घीय व्यवस्था अनुसार तल जानुपर्ने कर्मचारी तल्लो निकायमा कति हजारको सङ्ख्यामा हो ठ्याक्कै?
अब स्थानीय तहमा झन्डै 67,000, 47,000 जति केन्द्रमा र 27,000 जति करिब करिब प्रदेश तहमा रहन्छ।
यसो तपाईँले भनेको आँकडा हिसाब गर्दा पुग्दैन समायोजनका लागि निवेदन दिने, त्यो त टोटल कर्मचारी जोडे नै पुग्दैन। नदिनेहरूलाई कसरी पठाउनुहुन्छ, नपुगेको के गर्नुहुन्छ?
निवेदन नदिनेहरूको निम्ति अध्यादेश मार्फत जुन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर ऐन बनिसकेको छ, त्यसमै व्यवस्था छ कि उहाँहरूले नागरिकता जहाँको पेश गर्नुभएको छ त्यसलाई आधार बनाएर सरकारले समायोजनमा पठाउँछ। अपुग कर्मचारी समायोजन सकिन साथ लोकसेवा आयोग मार्फत स्थानीय प्रदेश र सङ्घको आवश्यकता अनुरूप नयाँ भर्ना प्रक्रिया छिटो प्रक्रियाको रूपमा हामीले चाहिँ छनौट गरिकन सङ्घमा चाहिने सङ्घलाई, प्रदेशमा चाहिने प्रदेशलाई र स्थानीय तहको माग अनुसारको चाहिँ हामी छनौट गरिकन पठाउँछौँ।
स्थानीय संयन्त्रले काम गरेको त एक वर्ष बढी भइसक्यो, प्रदेशको पनि एक वर्ष हुनै लागिसक्यो। अहिलेसम्म पनि उहाँहरूको सबैभन्दा ठुलो गुनासो के थियो भने सङ्घीयता कर्मचारीमा आएन, हामीले कर्मचारी पाएनौँ, केन्द्रीकृत नै लागू भयो भन्ने।
प्रशासनिक रूपमा अस्थायी व्यवस्थापन अन्तर्गत चाहिँ काजमा खटाएर काम लिने गरेका थियौँ र संविधानमै उल्लेख भएको व्यवस्था कि एक पटकको निम्ति समायोजन गरी तिनै तहमा व्यवस्थापन गर्ने, त्यस अन्तर्गत अब हामी चाहिँ समायोजन गर्दैछौँ र समायोजन भइसकेपछि चाहिँ आवश्यक कर्मचारी भर्ना प्रक्रिया सुरु हुन्छ र त्यसबाट आपूर्ति हुन्छ र सबै व्यवस्थापन थायी रूपले तिनै तहमा हुन्छ।
दुईवटा सरकार, प्रदेश र स्थानीय सरकारले कहिले अब हामीलाई कर्मचारी चाहियो मागिरहनु पर्ने त्यो झन्झट अन्त्य हुन्छ? त्यसो भए त्यो मिति कहिले?
अब भएको राष्ट्रसेवक कर्मचारीहरूलाई हामीले अस्थायी व्यवस्थापन अन्तर्गत दिएर पठायौँ, अब थायी अन्तर्गत दिन्छौँ र त्यसपछि नपुग भर्ना पनि हुन्छ। र यस वर्ष यो खास गरिकन मलाई लाग्छ कि अहिले अब एक महिना भित्र चाहिँ हामीले थायी व्यवस्थापन गरी समाप्त गर्छौँ। मलाई लाग्छ यो आर्थिक वर्षमा चाहिँ सबै राष्ट्रसेवकहरूको सङ्ख्या परिपूर्ति हुने स्थिति हुन्छ।
केन्द्रीकृत शासन कम्प्लिटली गाउँसम्म पुग्छ यो आर्थिक वर्षमा।
गाउँसम्म पुगिसकेको छ, तर कम्प्लिटली चाहिँ व्यवस्थापन भइसक्छ भन्ने मैले आशा गरेको छु।
कर्मचारी त जालान्, तर सङ्घीयता कार्यान्वयनका महत्त्वपूर्ण निकायहरू केन्द्र सरकारले गर्नुपर्ने काम बाँकी छन्, जस्तो वित्तीय आयोगदेखिका काम, त्यसले तल करको विवाद तपाईँहरूले पनि भोगिरहनु भएकै छ, तपाईँहरूलाई सबै अझ बढी टाउको दुखाइको विषय छ। कहिले टुङ्ग्याउँदैछ सरकारले यो विषय? मैले सोधेको तपाईँलाई।
अब मलाई विश्वास छ कि अब आउने बजेट चाहिँ वित्तीय आयोगले नै व्यवस्थापन गर्ने गरिकन आउँछ भन्ने मैले विश्वास गरेको छु।
त्यसो भए तल्लो तहका सरकारहरूको अन्तमा गुनासो गर्ने, हामीले कर्मचारी पाएनौँ, काम गर्न पाएनौँ, केन्द्र सरकारले हामीलाई बुझेन भन्ने गुनासो कति दिन रहन्छ?
अब सानातिना समस्या त निरन्तर आउने र समाधान हुँदै जाने हुन्छ, तर ठुला समस्याहरू समाधान भएर जान्छ।